नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्निकल च्यानल नेपालमा। साथीहरू, हामीले आफ्नो भोइसद्वारा अथवा हामीले आवाजद्वारा पनि हामीले आफ्नो मोबाइलको स्क्रिनलाई अन अफ गर्न सकिनेछ हैन। त्यसको लागि हामीले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने, जुन एप्लिकेसन हामीले प्ले स्टोरबाट सजिलैसँग डाउनलोड गर्न सकिनेछ हैन। अब यो माथि गुगल प्ले स्टोरमा म सर्च गर्दैछु voice lock screen for Android phone भनेर हैन। यो तेस्रो नम्बरमा हेर्नुहोस्, यो वाला एप्लिकेसन हामीले डाउनलोड गर्नुपर्ने हो हैन। एकदम राम्रो एप्लिकेसन छ हैन। यसको एबिएस कम्पनीले यो बनाएको हैन, एबिएस स्टुडियो कम्पनीले। अनि यो 500,000 भन्दा माथिले यसलाई डाउनलोड गरिसकेका छन्। अनि यसको 4.0 को माथिको यसको रेटिङ छ हैन। यहाँ राम्रो राम्रो कमेन्टहरू पनि छ, तपाईहरु हेर्न सक्नुहुन्छ। अब म यो इन्स्टल भन्ने ठाउँमा क्लिक गर्दैछु। त्यसपछि यहाँ एक्सेप्ट भनेर अब यहाँलाई हामीले पहिला आफ्नो मोबाइलमा डाउनलोड गर्नुपर्नेछ, इन्स्टल गर्नुपर्नेछ हैन। एकछिनमा हाम्रो यो एप्लिकेसन मोबाइलमा डाउनलोड हुनेछ। हाम्रो यो एप्लिकेसन यो मोबाइलमा डाउनलोड भइसकेको छ। अब म यो ओपन भन्ने ठाउँमा क्लिक गर्दैछु। त्यसपछि हेर्नुहोस् यसको पोपो यो तरिकाले खुल्नेछ हैन। यहाँ आइसकेपछि हामीले सबैभन्दा माथि हेर्नुहोस् यो एप्लिकेसन हामीले अन गर्नुपर्नेछ। अन गरिसकेपछि यसरी एडभर्टाइजहरू पनि आउँछ, तपाईँहरू यसलाई यसरी माथिबाट यसरी क्यान्सल गर्न पनि सक्नुहुन्छ हैन। त्यसपछि हेर्नुहोस् यहाँनिर यहाँ गो it भन्ने ठाउँमा क्लिक गर्ने हैन। त्यसपछि यहाँ हेर्नुहोस् यहाँ भोइस पासवर्ड भनेको छ। यहाँनिर हामीले आफ्नो भोइसलाई सेलेक्ट गरेर हैन, आफ्नो भोइस यहाँ रेकर्ड गरेर हामीले आफ्नो पासवर्ड राख्न सक्नुहुनेछ हैन। जसमा कि अब उदाहरणको लागि म यहाँ तपाईहरुलाई एउटा ट्रायलको हिसाबले म यहाँनिर देखाउँदैछु हैन। अब यो माइकलाई म पासवर्ड सेट गर्दैछु। जस्तै मैले यहाँनिर क्लिक गरेँ, अब म लेख्छु। अब यहाँ हामीले भनेको छ हेर्नुहोस् your voice password भनेको छ हैन। अब यहाँनिर मैले यसलाई क्लिक गरेर आफ्नो पासवर्ड राख्नेछु, हाई टेक्निकल च्यानल नेपाल। त्यसपछि नेक्स्ट क्लिक गर्ने हैन। यहाँ लेखेर पनि आइसकेको छ हेर्नुहोस् हाई टेक्निकल च्यानल नेपाल। त्यसपछि फेरि हामीले एकचोटि फेरि हामीले यहाँ रेकर्ड गर्नुपर्ने छ हैन, हाई टेक्निकल च्यानल नेपाल। फेरि यहाँ हाई टेक्निकल च्यानल नेपाल भनेर आइसकेको छ। फेरि हामीले नेक्स्ट गर्ने। त्यसपछि हामीले यो सेभ भन्ने बटनमा हेर्नुहोस् क्लिक गर्नु पर्यो। क्लिक गरिसकेपछि फेरि हामीले यहाँ नेक्स्ट गर्नुपर्ने छ, तर त्योभन्दा अगाडि यहाँ एडभर्टाइज आइसकेको छ, म यसलाई हटाइदिन्छु हैन। माथि आइसकेको छ हेर्नुहोस् thank you your password is now high technical channel Nepal भनेर यहाँ आइसकेको छ। अब म यो नेक्स्टलाई क्लिक गर्दैछु। यहाँ हामीले एउटा पासवर्ड पनि सेट गर्नुपर्ने छ, किप्याड पासवर्ड हैन। त्यो किप्याड हामीले पासवर्ड किन राख्नुपर्ने छ भनेपछि बाइचान्स हामीलाई भोलिको दिन यो आवाजबाट चेन्ज हामीले त्यो करेक्ट पासवर्ड भन्न सकेन भने हाम्रो मोबाइल खुल्ने छैन हैन, मोबाइलको स्क्रिन खुल्ने छैन। त्यही भएर हामीले यहाँ जस्तै मैले 1234 भनेर यहाँ मैले पासवर्ड राखिसकेँ। फेरि हामीले कन्फर्म पासवर्ड 1234 मैले यहाँ ओके गरिदिएँ हैन। अब यहाँ आइसकेको छैन, your keypad password is now 1234 भनेर आइसकेको छ। यसलाई हामीले ओके गर्ने हैन। ओके गरिसकेपछि अब हाम्रो यहाँ भोइस पासवर्ड पनि सेट भइसकेको छ अनि किप्याड पासवर्ड पनि सेट भइसकेको छ। त्यसपछि हामी जाउँ अब ब्याक हैन, क्यान्सल गरेर हैन, क्लोज। अब म यो स्क्रिन अफ गर्दैछु हेर्नुहोस्, अफ गर्दैछु, फेरि अन गर्दैछु। अन गरिसकेपछि हाम्रो स्क्रिन अब लक भइसकेको छ हेर्नुहोस्। अब यहाँ म अब यो ओपन गर्दैछु आफ्नो जुन पासवर्ड मैले भोइस पासवर्ड राखेको थिएँ हैन। जस्तै मैले अब पहिला अरू पासवर्ड ट्राई गर्छु हैन। जस्तै मैले यहाँ hi channel Nepal invalid password भनेर भनेको छ हैन। Hi technical Nepal invalid password भनेको छ। अब म चाहिँ करेक्ट पासवर्ड भन्छु जुन मैले चाहिँ यो पासवर्ड भोइस पासवर्ड राख्दाखेरि युज गरेको थिएँ हैन। जस्तै म अब भन्दैछु हाई टेक्निकल च्यानल नेपाल। साथीहरू हेर्नुहोस् यहाँ पासवर्ड सक्सेसफुल्ली भनेर भनेको छ हैन। त्यसपछि हाम्रो मोबाइलको स्क्रिन अन भइसकेको छ। यसरी तपाईँहरू आफ्नो मोबाइलमा यो पासवर्ड राख्न सक्नुहुन्छ भोइसद्वारा। जस्तै तपाईँले आफ्नो भोइसद्वारा मात्रै युज गर्न सकिने आफ्नो मोबाइललाई हैन, अब यो मतलब मोबाइलको स्क्रिन लक गर्न सकिने हैन। जस्तै उता मैले अफ गरेको छु, फेरि मैले अन गरेर यहाँ हामीले भोइसद्वारा पनि आफ्नो मोबाइलको स्क्रिनलाई अन गर्न सकिन्छ अनि किप्याड पासवर्डबाट पनि। किप्याडको लागि हामीले के गर्नु पर्यो, यो माइकको तल हेर्नुहोस् यहाँनिर, यसलाई क्लिक गर्ने हैन। अब यहाँ हामीले 1234 राखेको थिएँ हैन, 1234 मैले पासवर्ड राख्दाखेरि अब यो ओपन भइसक्यो हेर्नुहोस्। हामीले किप्याड पासवर्डबाट पनि अनि भोइस पासवर्डबाट पनि आफ्नो मोबाइलको स्क्रिन आफ्नो सेभको लागि राख्न सकिनेछ। साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? सल्लाह सुझावको लागि कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला। Thank you for watching.